राई हो?
हजुर।
राई छ राई पाउँछ? सुन्नु राई हो?
होइन, म हाइराई।
27 28 29 30 31 32 33 34 35।
भयो है।
हस् हुन्छ हस्, welcome. पुरै के हो सल्लाह गर्नुभएको थियो कि अब तपाईँहरूले तिनजना एकैचोटि आउँछ नि म निक्लिने भनेर।
होइन।
ल आउनु ल, को जाने हो? जाने त सबैजना जाने होला ल है।
3 2 1 8। हजुर, म कतिचोटि हराएको छु।
हो र?
हजुर।
ए अँ
भ्लग बनाउनुहुन्छ?
हजुर हजुर, म भ्लग पनि बनाउँछु। Hello guys, welcome back to my new another video. अनि फेरि पनि तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ होइन। म ब्याक भइसकेको छु आज पनि होइन। अनि आज पनि म काममा निक्लिसकेको छु अनि त्यो पनि 35 ट्रिपको टार्गेट सँगसँगै निक्लिसकेको छु गाइस होइन। अनि आज चाहिँ म प्यासेन्जर लिनको लागि प्यासेन्जरको पिकअप पोइन्टमा पुग्न लागिसकेको छु गाइज होइन। यो चाहिँ छोटो ट्रिप छ सुरुको चाहिँ। अनि आज यसरी नै दिनहरू बवाल हुनेवाला छ गाइज होइन। आज खतरा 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 खतरै हुनेवाला छ गाइज होइन। अनि फर्स्ट ट्रिप हो गाइज होइन। अहिले चाहिँ कति बजेको छ भन्दाखेरि चाहिँ 11 बजिसकेको छ, 11 बजेर 3-4 मिनट गइसकेको छ गाइज होइन। अनि प्यासेन्जर यता हुँदो रहेछ। हजुर हो? ए ल, टक्क प्यासेन्जर पनि बाहिरै हुँदो रहेछ गाइज है त। ल आउनु ल, बस्नु ल। 3 तालिन्चोक हो? ए ल हस्, ल के भयो है। ल गाइज, प्यासेन्जर पनि मैले पाइसकेको छु होइन। अनि अब चाहिँ तालिन्चोक लगेर छोड्नुपर्ने हुन्छ। अनि यसरी नै आजको दिनहरू चाहिँ चल्छ गाइज है। अनि बबाल हुनेवाला छ। भिडियो चाहिँ अन्तिमसम्म हेर्न नछुटाउनु होला भन्दै मेरो भिडियो सुरु भइसकेको छ गाइज है त। ल हुन्छ ल गाइज होइन, फर्स्ट ट्रिप पनि मैले पुरा गरिसकेको छु है त गाइज। अनि यो चाहिँ कति मिनटमा पुरा गरेँ भन्दाखेरि चाहिँ लगभग लगभग 3 मिनट जति, 4 मिनट, 3.5 मिनट जतिमा चाहिँ मैले पुरा गरेको छु गाइज होइन। अनि अब फेरि पनि अनलाइन बस्नुपर्छ गाइज है। अनि कताको ट्रिप पाउने हो, सो अब हेर्दै जानु गाइज होइन। आज चाहिँ अब खतरै कमाइ हुनेवाला जस्तो लाग्छ मलाई गाइज है त। तपाईँ हो? ल आउनु ल, बस्नु ल। यता निक्लिन्छ?
निस्किन्छ।
ए ल हस्। ए तपाईँ यता हुनुहुन्थ्यो?
हजुर, मैले तपाईँलाई फेरि यता गल्तीमा भनेको।
ए म त कन्फ्युज भयो कि गल्ली त गल्ली, कुन गल्ली गल्ली, त्यही भएर। कहाँ पुग्नु पर्ने हो?
हजुर, त्यहाँ माथि त्यहाँ थली।
कहाँ पुग्नु पर्ने हो? थकेली थली?
हजुर।
ए ल ठिक छ। त्यही त म त उतापट्टि हो कि जस्तो लाग्यो कि, अनि कन्फ्युज भयो कता कता बा यता अर्को गल्ली भन्नुभएको भनेर क्या। हजुर चाहिँ कता बस्नुहुन्छ नि? यतै बस्ने?
हजुर,
कता उतै हो बस्ने, नारायणटारतिरै? ए यता चाहिँ?
यता त मैले त साथीकोमा आएको।
ए साथीकोमा आउनुभएको? ए
आज काम यसो
हजुर।
छुट्टी लिएको। अनि
ए छुट्टी केमा काम गर्नुहुन्छ?
म नयाँ बस्ती।
ए नयाँ बस्तीमा काम गर्नुहुन्छ? ए काम चाहिँ
ज्याकपोट पसलमा।
ज्याकपुट भन्नाले?
ज्याकपोट थाहा छ? ज्याकपोट।
ज्याकपुट भनेको त्यो खेल्ने?
अँ,
कस्तो के खेल्नुपर्छ त्यसमा चाहिँ?
कोइन हालेर खेल्छ त।
ए कोइन हालेर खेल्ने? ए म त थाहा छैन त्यही भएर।
ए, थाहा छैन?
अँ म नि ज्याकपुट खेल्नु पर्ला जस्तो छ।
नेपाली क्यासिनो क्या।
ए नेपाली क्यासिनो भन्छ त्यसलाई? ए यताबाट हो?
त्यो कोइन किन्ने खेल्ने, अब पऱ्यो भने तपाईँहरूले साटेर पैसा पनि लान पायो।
ए त्यस्तो हुन्छ? एक कोइनलाई कति पर्छ?
एउटा कोइनमा 5 रुपियाँ पर्छ।
5 रुपियाँ? सस्तै रहेछ त।
हजुर।
सस्तै
अब तपाईँहरूले किन्ने पनि त्यस्तै, हामीले तपाईँहरूलाई बेच्ने पनि त्यस्तै। अब तपाईँले एउटा कोइन हालेर बारमा हाल्नु अब 100 बार पर्छ नि त।
हजुर।
100 बार पर्दाखेरि अब तपाईँले फेरि साटेर 5 रुपियाँ लान पनि पायो।
ए 100 बारको 100 कोइन?
100 बार, 50 बार, अब खरबुजामा 20, 30, 40को दरले दिन्छ, त्यस्तो हुन्छ क्या।
ए त्यो ए त्यस्तो नि हुन्छ? ओ my God, म थाहा छैन यार। कहाँ यो उमा नयाँ बस्ती कतापट्टि छ?
बासुकी प्याटी प्यालेस थाहा छ तपाईँलाई?
हजुर बाँसुरी बासुकी?
बासुकी प्याटी प्यालेस थाहा छ? बासुकी, त्योभन्दा ठ्याक्कै यतापट्टि छ, स्केटको छेउमै छ।
ए कति भयो तपाईँले जब गर्नुभएको?
3-4 महिना भयो मैले काम गरेँ।
3-4 वर्ष?
महिना होइन,
ए कति दिन्छ तपाईँलाई दर दिन्छ?
मेरो स्यालेरी त 12,000 हो, तर बोनस सोनस गरेर 18-20 हुन्छ।
18-20 दिन्छ?
ए
अब दिनमा आफूले कतिको दिन सक्यो त्यति त्यही अनुसार बोनस दिन्छ कि।
ए त्यही अनुसार दिन्छ। ए अलिक तल हो कि?
यति हो, यति हो।
ए हजुर घर चाहिँ?
मेरो घर रामेछाप।
ए रामेछाप हो? तामाङ हो तपाईँ?
होइन, हजुर।
राई हो? राई रामेछाप राई पाउँछ?
पाउँछ त।
सुन्नु राई हो?
होइन, म हाई राई हो।
हजुर?
हाई राई हो।
ए म नि राई नै हो नि।
ए हो।
हजुर म चाहिँ र्याङ राई हो, मेरो घर चाहिँ भोजपुर हो है। हजुरको भनेपछि राई हुँदो रहेछ। ल यो चाहिँ राख्नु त, राख्नु राख्नु, यस्तो ब्युटिफुल हुँदो रहेछ राई पनि। हस् हुन्छ ओके। ल गाइज होइन, अनि अब 3 टिप कम्प्लिट भइसकेको छ होइन। मैले आधी घन्टा भनेपछि 40 मिनटमा 3 टिप चाहिँ कम्प्लिट गरेको छु है त गाइज। कहाँ कहाँको दिन्छ यार, ए मेरी आमै 3 किलोमिटर लिनु गएर चाहिँ अनि कहाँबाट उँभो लागिन्छ यार गाइज यार, अति भयो यार यो त। ल गाइज होइन, फेरि पनि मेरो टिप लागिसकेको छ होइन। अनि म चाहिँ प्यासेन्जर लिनको लागि जाँदैछु गाइज होइन। आज अब यस्तै यस्तै चलिरहेछ गाइज होइन, यताउता गर्दा गर्दै अहिले चाहिँ टक्कसँगले 12:30 हुन लागिसकेको छ गाइज होइन। अनि भन्नै पर्दाखेरि मेरो चाहिँ कति टिप पुरा भयो भन्दाखेरि चाहिँ मेरो चाहिँ योसँग चाहिँ 6 टिप पुरा हुन्छ गाइज है। अनि यसरी नै टिपहरू टक्क टुक्क छोटो छोटो टिपहरू राम्रो पर्पल जोनमा लाग्यो भने चाहिँ फाइदै हुन्छ, राम्रै हुन्छ गाइज। अनि यता कतापट्टि हो यार प्यासेन्जरको लोकेसन चाहिँ यतै देखाएको छ, तर कतापट्टि हो यार गाइज। घाममा यस्तो सेकिसकेँ म यार, तपाईँ आउनुहुन्न। उतापट्टि देखाएको क्या फेरि लोकेसन तपाईँको?
ए यहीँ माथि।
यहीँ हो? ल बस्नु ल, 5 मिनट भइसक्यो आउनुहुन्न, बस्नु ल। कहाँ पुग्नुपर्ने अरे?
बौद्ध होइन, बौद्ध।
हजुर बौद्धै होला।
कति देखाउँछ प्राइस? 76। ए, मैले क्यासै नदेख्ने रहेछ त।
ए हो र, देखेन।
जाउँ
बौद्ध हो कि बौद्ध हो, यता नयाँ बस्ती साइड हो?
बौद्ध साइडमा नानी
ए ए अँ ल ल ओके ओके बुझेँ मैले।
जुत्ता नि लगाएन होस्।
ए रेडी हुनु भएको थिएन कि हो?
हजुर,
रेडी हुनु भएको थिएन कि हो?
के हुनु त्यो अर्को सिस्टर आउनु पर्ने, आउनै भएको छैन,
ए अर्को सिस्टर चाहिँ कहाँ आउनुपर्ने हो? ए यहाँ रुममा?
रिप्लेस गर्नु पर्यो नि त।
ए यहाँ?
हजुर, अँ, भर्खर छुट्टी भएको,
ए जब गर्नुहुन्छ तपाईँ? ए हो। ए केमा जब गर्नुहुन्छ?
त्यही नर्सिङ हो।
ए नर्सिङ हो?
अँ,
ए अनि ए तपाईँले यता जब गर्नुहुन्छ? कति बजीदेखि बिहान?
हजुर, बिहान होइन, हामी एक एक हप्ता गर्छौँ।
बिहान कति बजीदेखि? एक हप्ता बसिदिनुहुन्छ तपाईँ यहाँ?
अँ, कोही त छैन त्यहाँ, एकजना हजुरआमा हुनुहुन्छ, उहाँको छोराछोरी सबै अस्ट्रेलिया।
हजुर हजुर। ए हो
त्यही उहाँलाई हेर्ने, खाना पकाउने दिदी छ,
हजुर।
विदेशमा जस्तै। अँ,
ए बाहिर जस्तै हो है। ए राम्रो रहेछ त्यसो भए त।
होम सर्भिस मात्र गर्ने हो क्या।
ए उहाँलाई के के समस्या पर्छ सबै तपाईँले हेरिदिनु पर्ने हो?
हजुर,
उहाँलाई चाहिने कुराहरू तपाईँले सबै हेरिदिनु पर्ने स्वास्थ्यको लागि।
अँ,
ए पोखरिन्द मसँग 5। कस्तो राम्रो गाउँबारीमा पो आइपुगेछ यार म त। स्वयम्भू पुग्नुपर्ने हो। ल बस्नु ल, यता छिटो हुन्छ?
हुन्छ, यतैबाट।
ए ल हस्। ल गाइस फेरि पनि प्यासेन्जर पाइसक्यो है। अनि अब चाहिँ खाना पनि खाने बेला हुन लाग्यो गाइस, भोक भोक लाग्न थाल्यो। अनि यस्तै छ गाइस आजको दिनहरू चाहिँ, तर आज बबालै हुन्छ हुनु चाहिँ, आज पानी परेन भने चाहिँ, तर पानी चाहिँ पर्छ कि जस्तो लागेको छ खै। आज भोलि बेलुका बेलुका पानी पर्न थालेको छ यार गाइस। ओ गाइस, ओ गाइस, म त यता पो आइपुगेको छु यार। ओ my God, कस्तो नचलेको त हौ फोन मैले नलिनु त। ल हुन्छ हस्, welcome. हजुर हो, कहाँ पुग्नुपर्ने हो?
यहाँ रानीबारी के।
ए ल बस्नु, म त नजिकै, यति नजिक त नगर्नु पर्ने भन्छु फेरि नि, कि झुक्काउनु भएको त?
हजुर मेरो ए छैन छैन।
ए ल हस् भयो।
बाई।
कतिले झुकाउँछ कि त्यही भएर, कतिले झुकाउँछ कि त्यही भएर सोध्या हो।
हजुर होइन हजुर
कता यताबाट हो? ओ सरी, यहाँबाट हो?
हजुर यहाँ
ए ए हजुर खुट्टा फ्र्याक्चर भएको छ?
होइन, मेरो त्यो फिङ्गरहरूमा चाहिँ त्यो नेलले अलिकति दुखिराखेको छ क्या, अनि त्यही भएर धेरै भागाभाग गरेर होला सायद त्यो स्किनहरू पनि त्यो छालाहरू गइराखेको छ, अलिक गर्मी छ नि त अहिले।
ए हजुर हजुर। ए हजुर हजुर। ए ए अँ गर्मीको टाइम भएर पनि हुन्छ त्यस्तो कहिलेकाहीँ।
हजुर
यहाँबाट भित्र हो?
हजुर
ए ल हस् हुन्छ।
फेरि मलाई फेरि उहाँहरूले लोकेसन त पठाइदिनु भएको, तर त्यो सेयर गरिदिनु भएको के लोकेसन पनि।
हजुर हजुर हजुर। ए हो, ए हो,
अनि हजुर, अनि मैले रानीबारी भनेर चाहिँ हालिदिएँ, अनि ला कहाँ हुन्छ। अस्ति नै त मलाई त कता हो कता पुऱ्याइदिएर, अनि त्यही भएर डर लाग्छ कि।
ए हो र।
हजुर
अनि कहिलेकाहीँ यो फेरि याङ्गोमा चाहिँ एक चाहिँ कहिलेकाहीँ जो लोकेसन मिल्दैन क्या, अनि ठ्याक्कै लोकेसनमा हुँदैन, त्यही समस्या चाहिँ त्यो हुन्छ।
हजुर हजुर
आफूलाई थाहा चाहिँ हुनु पऱ्यो मेन चाहिँ।
हजुर म चाहिँ यहाँको नयाँ हो।
ए नयाँ हो?
हजुर त्यही भएर।
ए ए हजुर घर चाहिँ?
म चाहिँ पोखरा।
ए पोखरा। कति भयो आउनुभएको यता?
म 5 मन्थ जति भयो।
ए 5 महिना भयो।
हजुर
ए यतै बस्दै गरेर आउनुभएको कि केही समयको लागि मात्रै हो?
होइन, यो जस्ट म बाहिर जानु लागेको त्यही भएर।
ए बाहिरको लागि हो।
हजुर
ए ए ओके। हजुरको कता यतापट्टि हो कि कता देखाएको छ?
राइट राइट राइट।
ए राइट हो। ए लोकेसन चाहिँ हजुरको यहीँ देखाएको छ कि, अनि त्यही भएर
हजुर यहाँबाट लेफ्ट हुनु ल।
यतापट्टि।
हजुर
ए हुन्छ हस्। ए
मलाई चाहिँ मुखले भन्न आउँछ, डिरेक्सन्सहरू भन्न आउँछ, तर अरू चाहिँ आउँदैन।
ए हजुर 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 त्यही त। पोखरा कुन ठाउँ हजुर घर चाहिँ?
लेखनाथ दाइ, लेखनाथ पोखरा युनिभर्सिटी।
लेखनाथ हो? ए
म सिरियसली भन्दाखेरि नेपालमा चाहिँ नयाँ हो, त्यही भएर।
हजुर हजुर। ए तपाईँ नयाँ हो?
हजुर म बाहिर साइप्रसमा थिएँ।
ए कुन देशमा बस्नुहुन्छ हजुर? ए साइप्रसमा हुनुहुन्थ्यो?
हजुर अनि अब युके जानु लागेको।
ए ए युकेको लागि।
हजुर
ए ए त्यही भएर त्यति साह्रो थाहा छैन हजुरलाई है।
हजुर म कतिचोटि हराएको छु।
हो र?
हजुर
ए अँ म नि पहिला सुरु सुरुमा त काठमाडौँमा त डरै हराएको हो नि, माथि कलङ्कीबाट छिरेर है, अब यता चाबेल आइपुग्नलाई त धेरै लाग्दैन नि त, समथिङ 25-30 मिनटमा त आइपुगिन्छ नि त।
ए हजुर हजुर लेफ्टतिर फेर्नु ल।
हुन्छ यतापट्टि है, 1-1.5 घन्टै लागेको थियो होला क्या, त्यस्तो भयो त्यो।
हजुर हजुर एकदमै गाह्रो कि, अनि मान्छेहरू पनि कस्तो रुड तरिकाले बोल्ने, अनि लाइक लोकेसन एक्ज्याक्टली त्यो हुन्छ नि, डिरेक्सन्सहरू पनि प्रपरली नभनिदिने।
हजुर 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 हो नि, त्यो कस्तो उल्टो उल्टो भनिदिने क्या।
हजुर
अहिले त कहिलेकाहीँ अब प्यासेन्जर सबै ठाउँ थाहा हुँदैन नि त, अनि प्यासेन्जर ए अरूमा सोध्यो यता भनिदिन्छ, भरे अर्कोतिर भइदिरहेको हुन्छ क्या।
हजुर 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 अँ दाइ त्यस्तो छ, हरामी मान्छेहरू हुन्छ।
हजुर हजुर
म त नेपालमा पनि कतिचोटि स्क्याम खाइसकेको छु, अनि
हजुर हजुर हजुर
स्क्याम नै खाएँ सबैबाट, त्यो ट्रस्ट हुन्छ नि अलिकति अलिकति छैन क्या।
हजुर हजुर। अँ त्यो त हो, नेपालमा भने जस्तो छैन।
हजुर बाहिरबाट आएको भनेर थाहा पायो भने त उनीहरूलाई त हो ठग्न अगाडि
हजुर हजुर।
अगाडि बसिहाल्छ।
अनि विदेशबाट आएको भन्नु बित्तिकै होइन मान्छेहरू।
हजुर अरे दाइ यहीँ हो, यहीँ हो।
ए यहीँ हो? ए ओके ओके हस्।
हजुर
ए ल बिस्तारै गर्नुहोस् है त।
हजुर तपाईँको
ए हुन्छ हस्, ल लिनु त।
पानी पर्न लाग्यो क्या।
ए हजुर नेटै के हो?
बाबा नमस्ते। दाइ सन्चै हुनुहुन्छ?
हस् हुन्छ हस्
Thank you दाइ।
हुन्छ, welcome. हजुर हो हजुर। ए ल बस्नु ल, आउनु ल, बस्नु ल, बस्नु बस्नु। कहाँ पुग्नु पर्ने हो?
हजुर, नक्सल।
नक्सल हो? ए ल बस्नु बस्नु, हस् भयो ल हस्। भेट्यो गाइज, फाइनली भेट्यो प्यासेन्जर, यत्तिकै खुसी हुनु पऱ्यो क्या गाइज। यही हो? ए अब चाहिँ थाहा भयो हजुरलाई। बिस्तारै ओर्लाउनुहोस्। ए तपाईँलाई अप्ठ्यारो भयो? ल ल ओर्लिनु ओर्लिनु, केही फरक पर्दैन।
मलाई क्युआर दिनु न।
ए के हो? ल हस् हुन्छ, हो ट्राफिकले मलाई।
भयो है।
हस् हुन्छ हस्, welcome. मुस्कान चाहिँ साह्रै मिठो हजुरको, कति मिठो मुस्कान दिएर जानुभयो नि। कता जाउँ गाइज, कता जाउँ कता नजाउँ भयो यार मलाई त पुरै। के हो सल्लाह गर्नुभएको थियो कि अब तपाईँहरू तिनजना एकैचोटि आउँछ नि म निक्लिने भनेर।
होइन,
ल आउनु ल, को जाने हो? जाने त सबैजना जाने होला।
3218।
3 2 मै हो। हजुर हजुर ल बस्नु ल। ल
हजुर।
एउटा ठाउँमा रहेछ जानुहुने, ल बस्नु ल। हजुर के भन्नुभयो तपाईँले?
क्यान्सल हान्यो अरे हौ।
कसले क्यान्सल हानिदिएको? कस्तो क्यान्सल हान्नु भएको त नि? कति बेला हान्नुभयो तपाईँ? डबल दिनुहुन्छ उहाँले। ल जाउँ, ल ल आउनु न सँगसँगै मेरो पछि पछि। कस्तो क्यान्सल हान्दै त नि पागल।
के?
चियापुरी चिया चिया हजुर चियापुल।
चियापुर।
ए कता कहाँबाट घुम्न आउनु भएको थियो क्या तपाईँहरू?
अँ, यहाँ आएको थियौँ कि एकछिन।
ए बस्नु चाहिँ कहाँ चियापुरमा बस्ने हो कि त्यहाँ पनि?
होइन, कफन हो।
ए कपन हो। ए ल रमाइलो छ जिन्दगी
रमाइलो गर्नुपर्छ।
गर्नु। म त यी काम गर्दै रमाइलो गर्छु, मान्छेले देख्दैन र त। उडायो। तर आज मौसम बबाल छ क्या।
अँ, अहिले कस्तो पानी पर्यो यता?
अँ ए पानी पर्यो?
अँ,
ल म थाहा छैन अरे यता पानी पर्यो भनेर।
यता पानी परेको थियो।
अँ रहेछ अरे, पुरै अहिलेसम्म सुकेको रहेछ।
अँ।
ए पानी परेर पो दामी देखाएको रहेछ सिनहरू त, हेर्नु न ओभर देखाएको छ यार, बब्बाल देखाएको छ क्या जे होस्। हुन्छ हस्। तपाईँ हो क्या फास्ट आइपुग्ने त? म त अघि आइसकेँ क्या भनिरहेको। अनलाइन हजुर के छ तपाईँको? ई सेवा हुन्छ?
हजुर।
हस् हुन्छ। ल लिनु न, यसले अपडेट मात्रै खोज्छस्
फेरि दिनु पो भएन।
फेरि भएन। यसले किन अपडेट मात्रै खोजिरहेछ मलाई त। ल ल कस्तो यिनीहरूलाई पनि बेला बेला अपडेट गरिराख्नु पर्ने हौ मान्छे जस्तो, गाह्रो छ। ल लिनु त। ल हस् हुन्छ हस्। ल राम्रोसँग जानु होला है त। ल गाइस है, अनि मेरो चाहिँ कति टिप पुग्यो भनेर मैले हेर्नै बाँकी छ होइन, अनि मैले बिर्सेँ क्या कति टिप पुग्यो भनेर चाहिँ। सो 80 रुपियाँको टिप थियो भनेपछि मेरो ठ्याक्कैसँगले 23 टिप भएछ, 12 टिप बाँकी छ गाइस अझै यार। तर आज चाहिँ मैले गरेकै हो, यतिको मान्नै पर्छ म आफूले आफूलाई गाइस होइन। अनि खाजा कता खाउँ, लास्टै मलाई भोक लाग्यो गाइस होइन, खाजा चाहिँ खानुपर्छ गाइस होइन। खाजा खाएन भने चाहिँ गाह्रो हुन्छ, खाजा खाएर अनि कामतिर लाग्ने गाइस है। क्यास हो कि अनलाइन हो हजुरको?
हजुर।
ए हस्। हस्, मैले रुममै सन्चो पढ्नु खोजेको हो, मानेन। हेलो हजुर, लोकेसनमै हुनुहुन्छ? ल म 2 मिनटमा आइपुगेँ है त। ल फाइनली गाइज आजको टार्गेट पनि आजको यो अन्तिम टिप पनि लागिसकेको छ गाइज होइन। अनि म चाहिँ प्यासेन्जर दिनको लागि जाँदैछु होइन। अनि अहिले चाहिँ भने कति बज्यो भन्दा 9 बजेर 47 मिनट गएको छ होइन। म ठ्याक्क 10 बिहान 10 11:30 11 बजे चाहिँ म बिहान निक्लेको थिएँ होइन। अनि अहिले चाहिँ भन्दा ठ्याक्कै 10 बज्न लागिसक्यो, 13 मिनट बाँकी छ गाइज होइन। अनि त्यसमा पनि मैले अब प्यासेन्जर उठाउनु यताउता गर्दाखेरि समथिङ 10 मिनटमा त म सक्छु होला यो राइड होइन। तर प्यासेन्जर चाहिँ बाहिर हुनुपर्छ, टक्कसँगले बाहिर बस्तिर हुनुपर्छ होइन त गाइज। बाहिर बस्दैन भने चाहिँ फेरि अलिक कुर्नु पनि पर्ने हुनसक्छ। कतापट्टि हो त यार मेरो प्यासेन्जर? यसो लाग्यो लाग्नु त। तपाईँ हो कहाँ बौद्ध हो? ए ल बस्नु ल,
बस्दा हुन्छ?
एकदम एकदम तपाईँलाई बस्ने हुने गरी लिएको मैले। बौद्ध हो, यहाँ काम जब गर्नुहुन्छ हो?
हजुर हो।
ए कति भयो नि जब गर्नुभएको?
2 वर्ष हुन लाग्यो।
आम्मामा 2 वर्ष?
हजुर।
ए पठाउ भाडा दिन्छ हो नि त कम्पनीले?
हजुर, यहीँबाट दिनुहुन्छ।
ए राम्रो रहेछ।
हजुर,
चौतारी के पो रहेछ?
चौतारी। हजुर दाइ।
चौतारी। अनि 2 वर्ष वहीँबाट उतैबाट धाउनु भयो कि पहिले चाहिँ बस्नुहुन्थ्यो?
हजुर।
उतैबाट धाउनुहुन्छ कि?
अँ, वहीँबाट हो।
ए बिहान कति बजेदेखि?
हजुर, 1 बजीबाट हो।
बिहान कति बजेदेखि? 1 बजेबाट? ए राम्रै रहेछ त त्यसो भए त।
हजुर।
10 बजे गयो अनि बिहान 10 बजीसम्म सुत्यो होइन? कलेज पढ्नुहुन्छ?
कलेज सकिसकेँ।
ए सकिसक्यो?
हजुर।
ए घर कहाँ पऱ्यो नि हजुरको?
सिन्धुली।
सिन्धुली?
हजुर दाइ।
ए ल ठिक छ। 2 वर्ष भनेपछि त धेरै राम्रो रहेछ है तपाईँको, जेस राम्रै रहेछ यहाँ।
हजुर। हजुर दाइ, राम्रै छ।
ए
भ्लग बनाउनुहुन्छ?
हजुर हजुर, म भ्लग पनि बनाउँछु। हुन्छ, जिरो नि गरेर लट परिन्छ। ल गाइस होइन, फाइनली मेरो चाहिँ सकिसकेको छ है त। फाँक भइसकेको छ। अब चाहिँ अफलाइन गर्ने हो। अब टिप लागे पनि नगर्ने। ठ्याक्कै 10 बजी सकेछ यार गाइस। भनेपछि कति घन्टा? 11 12 1 2 3 4 5 6 7 8 9 10 भनेपछि 9 10 11 घन्टा भनेपछि 10 खाना खाजा खाए आधा एक घन्टा जति, लगभग समथिङ 10 घन्टा। आज पनि 10 घन्टाको रेसियोमा सकेछु गाइस मैले यार। अनि अब हिसाब गरौँ भने त कति भएछ आजको मेरो। ल गाइस होइन, अनि मेरो चाहिँ 1750 बोनस पाइसकेको छ। अनि आजको मेरो क्यास यहाँ छ। अनि 1700 र क्यास जोडौँ है त कति भएछ गाइस। 1700 भनेपछि एकछिन त, 1700 होइन। अनि त्यसपछि यसले 18 19 20 21 22 2250 भयो होइन। 2300 2400 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 1 2 3 4 5 4200 अनि 50 अघिको 4200 भनेपछि 4300 चाहिँ भएछ गाइस आजको चाहिँ है। ओइ अस्ति हिजोको चाहिँ सेम सेम भएछ यार आजको हिजोको कमाइ। ल गाइस होइन, आजको चाहिँ कमाइ 4300 रुपियाँ भएछ। अनि तेल त त्यही त हो, 1000 रुपियाँको तेल राखिदिउँ न, 1000 रुपियाँ। अनि खाना यताउता गर्दा लगभग लगभग 3000 चाहिँ मेरो चोखै बचेछ भनौँ न गाइस है, त्यति बच्यो। अनि त्यही आजको जे होस् कमाइ भनेको यो गाइस है होइन। आजको भिडियो यति नै हो र आज पनि मैले हिजोको जति नै कमाउन सफल भएको छु। र गाइस अहिलेलाई भने मेरो भिडियो म यहाँ इन्ड गर्छु है। अनि नेक्स्ट भिडियोमा फेरि पनि हामी भेट्नेछौँ भन्दै अहिलेलाई भने बाई बाई गाइस।